आज स्थापना दिवसको अवसरमा जो सम्मानित हुनुहुँदैछ प्रेस चौतारी नेपालका साथी, उहाँलाई पनि सफलताको शुभकामना दिँदै अझ उहाँको पत्रकारिताले रामेछापमा मात्र नभई देशभरि पहिचान बनाओस्, यही शुभकामना दिँदै जुन यो प्रेस चौतारी नेपालले यो पुरस्कार वितरण गर्ने कार्यक्रमको थालनी गरेको छ केही वर्ष अगाडिदेखि, यसले अझ पत्रकारहरूलाई अझ हौसला मिल्नेछ, अझ कलम चलाउनु हुनेछ, अर्को साल अन्य अर्का पत्रकारले लिनको लागि त्यो अनुसार तयारी गर्नुहुनेछ भन्ने आशा अपेक्षाको साथ यो कार्यक्रम यहीँ सफलताको शुभकामना व्यक्त गर्दै मेरा भनाइ यहीँ अन्त्य गर्छु। हवस् त, नमस्कार।
धन्यवाद युवराज सर शुभकामना मन्तव्यका लागि। अब म शुभकामना मन्तव्यका लागि नेपाल पत्रकार महासङ्घका पूर्व अध्यक्ष हिमाल ढुङ्गेलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद शङ्करजी। प्रेस चौतारी नेपालको 28औँ यो स्थापना दिवसको सन्दर्भमा आयोजित कार्यक्रमका अध्यक्ष एवं प्रेस चौतारी नेपाल रामेछापका अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि मान्य आनन्द कुमार श्रेष्ठज्यू, विशिष्ट अतिथि प्रेस चौतारी नेपालका महासचिवज्यू, मञ्चमा आसीन मन्थली नगरपालिकाका नगर प्रमुखज्यू, नेकपा एमालेका अध्यक्षज्यू, नेपाल पत्रकार महासङ्घका केन्द्रीय सदस्यज्यू, ओनिङ बागमती प्रदेशका अध्यक्षज्यू, प्रेस चौतारीका रामेछाप इन्चार्जज्यू लगायत नेपाल पत्रकार महासङ्घका अध्यक्षज्यू लगायत मञ्चमा भन्दा अगाडि बस्नुभएका नेपाल प्रेस युनियनका साथीहरू, प्रेस चौतारीका साथीहरू र उपस्थित सम्पूर्ण साथीहरूमा म नेपाल पत्रकार महासङ्घका पूर्व अध्यक्षहरूका तर्फबाट हार्दिक अभिवादन, नमस्कार। सबैभन्दा पहिला त म प्रेस चौतारी नेपालको यो 28औँ स्थापना दिवसको अवसरमा प्रेस चौतारी नेपाल यो सङ्गठन र यो सङ्गठनमा आबद्ध भएका सम्पूर्ण पत्रकार साथीहरूलाई हार्दिक शुभकामना दिन चाहन्छु। प्रेस चौतारी नेपालले आगामी दिनमा साँच्चै नै नेपालको पत्रकारिताको एउटा मूलधारलाई अगाडि बढाएर नेपाल र नेपालीको समग्र परिवर्तनका निमित्त यसले महत्त्वपूर्ण योगदान पुर्याउन सकोस् र यो नेपालीहरूको एउटा आस्थाको धरोहर बन्न सफल रहोस्। त्यसका निमित्त म प्रेस चौतारी नेपाललाई आजको स्थापना दिवसको अवसरमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। आज यहाँ केही साथीहरू सम्मानित हुनुहुँदैछ। म सम्मानित हुने साथीलाई पनि, जो हुँदै हुनुहुन्छ उहाँलाई पनि अग्रिम बधाई तथा शुभकामना दिन चाहन्छु र उहाँको दीर्घ जीवनका निमित्त पनि म हार्दिक शुभकामना व्यक्त गर्दछु। आदरणीय साथीहरू, आज प्रेस चौतारी नेपालको स्थापना दिवस प्रेस चौतारी रामेछापले आफ्नो संस्थाको स्थापनाका दिन सम्झेर यो कार्यक्रम आयोजना गरेको छ। वास्तवमा यस्ता कार्यक्रमहरू बेला बेलामा गर्नुपर्छ र यस्ता कार्यक्रमले पत्रकारिता क्षेत्रमा भएका विकृति र विसङ्गतिका विषयमा छलफल गर्ने एउटा फोरम निर्माण गर्छ। त्यसैले पनि यस्ता कार्यक्रम जरुरी छ। त्यसका निमित्त यो कार्यक्रम आयोजना गरेकोमा म प्रेस चौतारी रामेछापलाई हार्दिक धन्यवाद दिन चाहन्छु। सुरुको वक्ता, स्वागत गर्ने वक्ता शान्ता श्रेष्ठदेखि मभन्दा अगाडिको वक्ता युवराज श्रेष्ठसम्म आइपुग्दाखेरि थुप्रै कुराहरू भइसकेका छन्। म धेरै कुरा केही धेरै थप्न चाहन्न। उहाँहरूको कुरामा मेरा सबै कुराहरूप्रति सहमति छ। र अहिलेको प्रमुख चुनौती भनेको नेपालमा एउटा त प्रविधिको हामीलाई निकै ठुलो चुनौती थपिएको छ। प्रविधिसँग वास्तवमा हामी अब अभ्यस्त हुनुको हामीसँग विकल्प छैन। प्रविधिले हामीलाई धेरै पछाडि छाडिसकेको अवस्था। त्यसैले यो चुनौतीलाई चिर्नका निमित्त प्रेस चौतारी नेपालले एउटा ठोस निर्णय गरोस् र स्थापना दिवसमा नेपालका समग्र पत्रकारहरूलाई यसले प्रविधि मैत्री बनाउनका निमित्त र अबको पत्रकारिता प्रविधियुक्त बनाउनका निमित्त यसले प्रयास गरोस् भन्ने अनुरोध गर्न चाहन्छु। रामेछाप जिल्लाको सन्दर्भमा कुरा गर्नुपर्दाखेरि अहिले हामी वास्तवमा रामेछापको पत्रकारिता अहिले पनि हामी धेरै पत्रकार, म अहिले पनि भन्छु, अरू जिल्लाको तुलनामा हाम्रो सङ्ख्यात्मक हिसाबले अलिकति सङ्ख्या बढेको छ, मिडिया हाउसहरू थपिएका छन्, तर हामीले अहिले पनि चाहे अनुसारको क्वालिटी दिन सकेको अवस्था छैन। यो नागरिकहरूले भनेको कुरा के हो भने रामेछाप जिल्लाले जुन दिन सक्नुपर्ने थियो त्यो दिन सकेको छैन। त्यसैले जिल्लाको समग्र पक्षलाई हामीले साँच्चै नै यहाँका नागरिकको हितका लागि रामेछापका सबै मिडिया हाउसहरूलाई एकचोटि सदुपयोग गर्न जरुरी छ। त्यसका निमित्त म सबै पत्रकार साथीहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु। आज हामी गलत सूचनाबाट जोगिनु छ। हामीलाई थुप्रै आरोपहरू लाग्ने गरेका छन्। हामी कुनै जमाना हामीले रामेछापमा पत्रकारिता गर्दाखेरि साँच्चै नै पत्रकारलाई जुन सम्मान गरिन्थ्यो, आज वास्तवमा त्यसको ठिक उल्टो त्यही हिसाबले घृणा गर्न थालिएको छ। त्यसैले म साथीहरूलाई अनुरोध गर्न चाहन्छु, अब पत्रकारितामा शुद्धिकरणको जरुरी छ, पत्रकारितामा साँच्चीकै व्यावसायिकताको जरुरी छ, पत्रकारितामा साँच्चीकै इमान्दारिताको जरुरी छ र पत्रकारहरू हामी पत्रकार हौँ, नागरिकभन्दा माथि हामी होइनौँ भन्ने बुझ्न जरुरी छ। हामीलाई अहिले के लाग्न थालेको छ भने समाज मेरो लागि मात्रै हो, म समाजको लागि होइन भन्ने जुन एउटा अहमता छ त्यसले हामीलाई ठिक ठाउँमा पुर्याउँदैन र हामीलाई एक दिन यही कुराले खाल्डोमा लान्छ। त्यसैले हामी समाजका हौँ, हाम्रा प्रत्येक गतिविधिहरू समाजप्रति उत्तरदायी हुन जरुरी छ र समाजका लागि हामीले काम गर्नुपर्छ भन्ने कुराको महसुस गरेर अगाडि बढ्यौँ भने साँच्चै नै हामीले पत्रकारिताको क्षेत्रबाट समग्र रामेछाप उज्यालो भविष्यका निमित्त यो जिल्लालाई डोर्याउन सक्छौँ। त्यसका निमित्त पनि मैले आज प्रेस चौतारीको स्थापना दिवसका दिनमा हार्दिक शुभकामना व्यक्त गर्दै यहाँ यो अवसर प्रदान गर्नुभयो प्रेस चौतारी नेपाल रामेछाप शाखालाई हार्दिक धन्यवाद दिँदै र सबै पत्रकार साथीहरूप्रति आभार प्रकट गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
शुभकामना मन्तव्यका लागि नेपाल पत्रकार महासङ्घ रामेछापका पूर्व अध्यक्ष हिमाल ढुङ्गेलज्यूलाई हार्दिक धन्यवाद आभार प्रकट गर्दै अब म फेरि शुभकामना मन्तव्यका लागि नेपाल पत्रकार महासङ्घ रामेछापका अध्यक्ष दीपक कुमार घिमिरेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस कार्यक्रमका अध्यक्ष ज्यू, प्रमुख अतिथि, सम्पूर्ण विशेष अतिथि लगायत सम्पूर्ण अतिथि महानुभावहरूमा म र नेपाल पत्रकार महासङ्घको तर्फबाट नमस्कार टक्र्याउन चाहन्छु। मैले सम्बोधनलाई छोट्याएँ किन हतार भइसकेको छ, सबैलाई आतुर हुनुहुन्छ एकदम छिटो गर्नको लागि। अब यो आजको यो प्रेस चौतारी नेपालको 28औं स्थापना दिवस र यो पुरस्कार वितरण जुन कार्यक्रम छ, यो कार्यक्रमको शुभकामना छ। अब यो कार्यक्रम लगभग सम्पन्न हुन लागिरहेको छ, शुभकामना पनि दिन चाहन्छु। अब एकदम राम्रोसँग सम्पन्न हुँदैछ, सम्पन्न हुन लाग्यो, त्यसको लागि पनि बधाई शुभकामना छ। यो पुरस्कृत हुने साथीहरूलाई चाहिँ नाम थाहा भएन, उहाँहरूलाई चाहिँ बधाई शुभकामना, अग्रिम शुभकामना दिन चाहन्छु उहाँहरूको लागि चाहिँ। नेपाल पत्रकार महासङ्घको तर्फबाट मैले बोलिराख्दाखेरि नेपाली पत्रकारिता सँगसँगै रामेछापको पत्रकारितामा पनि केही समस्याहरू छन्। समस्या के किसिमका छन् भने हामी सोसियल मिडिया अगाडि अगाडि, हामी पछि पछि दौडिराखेको अवस्था छ। अहिले यहाँ म बोल्दैछु, यहाँ सुन्न कसैलाई मन छैन, नबोलौँ बोल्न यहाँ स्टेज प्राप्त गरेको छ, बोलौँ सुन्नु कसैलाई छैन, किनभने हामी सबै डिजिटल प्लेटफर्ममा कसैको गुलाम छौँ। सुनियोजित चाहिँ कन्टेन्टहरू हाम्रो अगाडि आइरहेका छन्, त्यसलाई हामी पत्याउन पनि तयार छौँ, नागरिक पनि पत्याउन तयार छन्। अघि हाम्रो बागमती प्रदेश फोर्निज अध्यक्षले पनि भन्नुभयो, हामीले भनेका कुरा पत्रकारहरूले भनेका कुरा होइन, कन्टेन्ट क्रिएटरहरूले भनेका कुरा चाहिँ अहिले पत्याइँदैछन्। त्यो किन भइरहेको छ भने हामी जस्तै आम नागरिकको हातमा पनि स्मार्टफोन छ, उहाँहरू पनि गाइडेड कन्टेन्टबाट चाहिँ प्रेरित हुनुहुन्छ। यसलाई चिर्नको लागि हामीले पत्रकारितामा आमूल परिवर्तन गर्छौँ, सुधार गर्छौँ, समीक्षा गर्छौँ, हामी नयाँ बनाउँछौँ भनेर भन्दैछौँ, तर हामी एक अर्काप्रति दोष देखाएर पन्छिने प्रयत्न गरिरहेका छौँ। हामीसँग रामेछापमा अहिले केही एउटा चाहिँ संयुक्त सङ्गठन बनेको र यहाँ चाहिँ तीनवटा सङ्गठनहरू चाहिँ क्रियाशील भए, अब नभए चारवटा थिए। यी चारवटै सङ्गठन यो पत्रकारितालाई सङ्ल्याउनको लागि, पत्रकारितालाई बलियो बनाउनको लागि, रामेछापको पत्रकारितालाई चाहिँ हुर्काउनको लागि उहाँहरूको पनि योगदान छ। नेपाल पत्रकार महासङ्घ भनेको एउटा साझा संस्थाको रूपमा स्थापित छ।
भलै त्यहाँ चाहिँ रहेका सदस्यहरू यी विभिन्न सङ्गठनबाट प्रेस चौतारी, प्रेस युनियन लगायत तपाईँको प्रेस, हिजो समाजवादी प्रेस थियो, प्रेस सेन्टरबाट चाहिँ प्रतिनिधित्व गर्नुहुन्छ। यो पत्रकार महासङ्घले मात्रै सबै कुरा गर्न सक्ला जस्तो लाग्दैन। यी सबै यसका चाहिँ अभिन्न अङ्ग भएका, जरा हाँगा भएका, पहिला चाहिँ पत्रकारितालाई चाहिँ सुरुवात गर्ने, पत्रकारिताको चाहिँ त्यहाँबाट स्कुलिङ गर्ने, सिकाउने र त्यहाँ पत्रकार महासङ्घको सदस्य बनाएर आफ्नो सङ्गठनको बलियो उपस्थिति देखाउने संस्थाले पनि त्यसमा चाहिँ काम गर्नुपर्ने जरुरी छ। अब पत्रकारितामा केही समस्याहरू चाहिँ देखिएका छन्। पछिल्लो समयमा आएका यहाँहरूले चाहिँ गलत सूचना र चाहिँ जुन भ्रामक समाचारले हामीलाई चाहिँ पत्रकारहरूलाई पछारिरहेको छ। हामीले पनि गलत सूचनालाई चाहिँ सही नै हो कि क्या हो भनेर समाचार लेख्ने अवस्था बनेको छ र त्यसलाई हामीले क्रस चेक गर्न छोडेका छौँ। अब डिजिटल मिडियाले चाहिँ हामीलाई दबाब दिएको छ। डिजिटलले अहिले अघि मैले भनिसकेँ, हामी चाहिँ डिजिटल प्लेटफर्ममै मात्रै हराइरहेका छौँ। हामीले अन्य दिएका सूचनाहरू त्यसमा पनि हामी जान सकिरहेका छैनौँ। त्यसमा कसरी जान सकिन्छ एउटा चुनौतीको रूपमा रहेको छ। पत्रकारको जोखिम पनि त्यत्तिकै बढेको छ। अघि यहाँ साथीहरूले भन्नुभयो, हामी चौथो अङ्ग, के को अङ्ग चौथो? चुनाव जित्नुभन्दा अगाडि चौथो अङ्ग, चुनाव जितेपछि केही पनि होइन। यो त सबै सङ्गठनको चाहिँ त्यही नै छ त। तपाईँ जुनसुकै सङ्गठनबाट चाहिँ पत्रकार महासङ्घमा आउनुहोस्, पहिला सुरुमा त सबै कुरा हुन्छ। तपाईँको सङ्गठनलाई पनि गरिदिन्छु भन्छ, हाम्रो भातृ हो, शुभेच्छुक हो, सबै संस्थाहरूमा चाहिँ अङ्ग त चौथो नै छ, सबैले भनिदिनै भएको छ। तर हाम्रो के छ भने मैले पत्रकार महासङ्घको अध्यक्ष हुनुभन्दा अगाडि प्रदेशमा चाहिँ म सामुदायिक रेडियो प्रसारक सङ्घको सचिव हुँदाखेरि सयौँचोटि प्रदेशका कार्यालयहरूमा पुगेको छु। मुख्यमन्त्रीलाई चाहिँ भेटिएको छ, हुँदैन केही भन्नुहुन्न, म भएको भए हुन्थ्यो भन्नुहुन्छ। र पछिल्लोचोटि उहाँ आफै मन्त्री हुँदाखेरि जाँदाखेरि पनि छैन, त्यसको सुनवाई नै हुँदैन। हामीसँग यो अप्ठ्यारो रहेछ, त्यो अप्ठ्यारो रहेछ, हामी यो सुनाउन तयार छौँ। राजनीतिक रूपमा हामीले चाहिँ पत्रकारहरूलाई, पत्रकारिता क्षेत्रलाई चाहिँ हामीले प्रयोग मात्र गरिरहेका छौँ कि भन्ने एउटा डरलाग्दो समस्या चाहिँ देखिएको छ। यसलाई हामीले चाहिँ चिर्नुपर्नेछ। त्यसमा अगाडि त्यसलाई सङ्ल्याएर हामीले नीति निर्माण बनाएर चाहिँ लिएर जानुपर्ने बाध्यता छ। त्यसमा हामीले अलिकति दबाब दिनुपर्छ भन्ने लाग्छ। अप्ठ्यारो परेको बेलामा पत्रकारिता ठिक छ, पत्रकारै हुन् हाम्रो चाहिँ एउटा अङ्ग पत्रकार हो, यसबाट चाहिँ हामी यो पुरै परिवर्तन गर्छौँ र हामी पत्रकारितालाई पनि बलियो बनाउँछौँ भन्छौँ। तर आफू त्यहाँ इस्टाब्लिस भइसकेपछि हिजो 62-63को आन्दोलनमा पत्रकारहरूसँगै चाहिँ आन्दोलनमा होमिए, पछि चाहिँ पत्रकारिता क्षेत्रलाई हामीले छोड्यौँ। पत्रकारिताबाट पनि राजनीतिमा जानुभएको छ, त्यसलाई पनि छोडिदिनु भयो। अब अहिले पछिल्लो समयमा हामी यो सङ्कटमा छौँ, यो सङ्कट पार गरेपछि त पत्रकारिता सुध्रेला भन्ने हामी अपेक्षा गरिरहेका छौँ। तर हात्ती आयो हात्ती आयो फुस्सा हुन्छ कि हामीलाई पनि भन्ने एउटा डर छ। यसमा चाहिँ त्यो हाम्रा तत्त सङ्गठनहरूले चाहिँ त्यसमा पनि दबाब दिन जरुरी छ। अब राजनीतिक रूपमा, अब आर्थिक रूपमा चाहिँ तपाईँको चाहिँ के भने अघि हाम्रो चाहिँ फोनी बागमती अध्यक्षले भन्दै हुनुहुन्थ्यो, पत्रकार र यहाँ चाहिँ मिडिया हाउस अथवा को पत्रकार को चाहिँ यो चाहिँ व्यवसायी हो भन्ने छुट्टिन सकेन भन्ने कुरा। अब यसमा चाहिँ अलिकति हामीले संस्थागत कर्पोरेट कल्चरको चाहिँ विकास गर्न सकिएन भने यो हुन्छ। हामीले मिडिया हाउसलाई एकातिर एकातिर चाहिँ पत्रकारितालाई राख्नुपर्छ। पत्रकारिता गर्ने साथीहरू यो व्यावसायिक रूपमा चाहिँ आर्थिक कारोबारमा नजोडिने र त्यसलाई चाहिँ लिएर जाने अवस्था बनाउनुपर्छ भन्ने लाग्छ मलाई। त्यसमा अलिकति काम गर्नुपर्ने छ। रामेछापमा यो चुनौतीहरू छन्, यसमा जानको लागि चाहिँ हाम्रो आर्थिक रूपमा पनि त्यसलाई चाहिँ बलियो चाहिने त्यो कुराहरू चाहिँ छ। अब यहाँ चिर्कटो आउला जस्तो भइसक्यो, तर केही कुरा भन्नै पर्यो। अब यसलाई चाहिँ रोकेँ मैले। यो धेरै कुरा जानिसक्नु भएको छ, भोगिराख्नु भएको छ। र हामी के छ भने हामी चाहिँ अग्रास जस्तो ठडिन चाहन्छौँ, भित्रभित्र धमिरो लागिसकेको छ। कुन दिन चाहिँ सानो एउटा चाहिँ बाख्राको पाठो आएर ठेल्दाखेरि चाहिँ त्यो मुढो लड्ला र गर्लम्म ढल्ला जस्तो भइसकेको छ। यस विषयमा यस्तो खालको फोरम होइन, एकदम बृहत्तर छलफल गर्न जरुरी छ भन्ने लाग्छ मलाई। र यो हामी रामेछापमा चाहिँ क्रियाशील पत्रकार साथीहरू बसेर यसलाई मन्थन गर्नुपर्ने र रामेछापको विषयमा चाहिँ अलिक फरक धारणा विकास गर्नुपर्ने मैले देखेको छु। र यस्तो हतारमा को बोल्ने को नबोल्ने को के गर्ने यो हतार भइसकेको छ सबैलाई जानको लागि। यसमा मैले रोकेँ अहिलेलाई, फेरि यस विषयमा हामी छलफल गरौँला। तर के यहाँ केही कुराहरू आएका छन्, विषयमा हाम्रो प्रेस युनियनको सचिवज्यूले चाहिँ राख्नुभयो, पत्रकार महासङ्घ निदाएकै कुरा छ। अब उहाँको सङ्गठन चलायमानै छ, उहाँ सचिव हुनुहुन्छ, उहाँले एकदम बृहत्तर कार्यक्रमहरू गर्नुभएको छ, जिल्लामा सक्रियता छ, हामीले देखिरहेछौँ। त्यसलाई पनि उहाँलाई बधाई छ, शुभकामना छ। पत्रकार महासङ्घ निदाएछ, हामी सबै छौँ। त्यो निदाएको उहाँले देख्नुभएको छ, उहाँ पहिला निदाएर उठ्नै भएको थिएन कि यो समस्या चाहिँ त्यहाँ छ, त्यसलाई चाहिँ अलिकति मनन गर्नुहोला। अर्को कुरा चाहिँ व्यावसायिक धर्मको कुरा गर्नुभयो। गति छाडाले धर्मको कुरा गर्न मिल्दैन। हामीसँग पत्रकार महासङ्घमा आबद्ध नआबद्ध भएका साथीहरूमाथि आरोप छ, कमिसन लिएको आरोप छ, त्यसलाई पनि तपाईँ हामीले चिर्नु जरुरी छ। हामी काहीँ न काहीँ चाहिँ हिलोमा हात हाल्ने, अर्कालाई गाली दिन मिल्दैन साथी। सबैले हामीले पत्रकारिता सुधार्नुपर्ने छ भन्दाखेरि आफू चाहिँ हिलोमा हात हालेर अरू चाहिँ सबैले हिलोमा हात हालेका थिए, मैले त हालेकै छैन भने आफ्नो हात चाहिँ सबै फोहोरी देखिरहेछ बजारमा। यसलाई सोचौँ, सबै साथीहरूले मनन गरौँ, यो अलिकति राम्रो भएन। एक्लै अर्कालाई आरोप लाउने, प्रत्यारोप गर्ने यो काम राम्रो हुँदैन। यसमा व्यावसायिक रूपमा तपाईँ पत्रकारिता हामी गर्दैछौँ भने सबैले धर्म गति छाडा हुन छोडौँ, व्यावसायिक रूपमा काम गरौँ। तपाईँसँग निकटता कुनै राजनीतिक दल होला, सङ्गठन होला, तर विवेक पुर्याउनुहोस्, विवेक पुर्याउनुहोस्। त्यो मैले पनि पुर्याउनुपर्छ, तपाईँले पनि पुर्याउनुहोस्। तपाईँ आफू आबद्ध भएका अथवा त्यहाँ लागेको सङ्गठनको काम गर्नुपर्छ, तर तपाईँ मिडिया हाउस चलाउनुहुन्छ भने त्यहाँ सबैलाई ब्यालेन्स गर्न सकियो भने मात्र यो आम नागरिकले पत्याउँछन्, नत्र अघि हाम्रो चाहिँ साथीहरूले अगाडिले भनिसक्नु भएको छ, हामीलाई पत्याउन छोडे, समाचार लेखेकै पत्याएनन् भने के काम लाग्यो? नागरिकले हाम्रो कुरा पत्याउन छोडे। त्यसले गर्दा अलिकति व्यावसायिक धर्म नछोड्नुहोस्। साथीहरूलाई म अनुरोध गर्न चाहन्छु, मैले मेरो अनुकूलता हुँदा व्यावसायिक पत्रकारिता, मेरो अनुकूलता मिलेन, मैले भने जस्तो भएन, आफ्नो अनुकूलता गर्दाखेरि चाहिँ अर्काले व्यावसायिक काम गरिरहेछ भनिदिनु पर्ने यो फोरममा चाहिँ साथीहरूले अलिकति ध्यान दिएर कुरा गरौँ। सबैजनाले आफ्नो ढङ्गबाट व्यावसायिक धर्म निर्वाह गरौँ। त्यसमा महासङ्घको तर्फबाट गर्नुपर्ने कुरामा हामी तयार छौँ। त्यहाँ सङ्गठन, सबै सङ्गठनका साथीहरू आबद्ध हुनुहुन्छ, आफ्नो सङ्गठनको प्रतिनिधित्व गर्नुहुन्छ। तपाईँहरूका पनि सङ्गठनका प्रतिनिधित्व मार्फत चाहिँ महासङ्घमा कुरा ल्याउनुहोस्, हामी छलफल गरौँला, तपाईँको कार्यक्रममा नै बोलाउनुहोस्। त्यस पछाडि हामी यो साझा फोरम बनाउँ, सबै सङ्गठन चाहिँ बसेर छलफल गरेर यसलाई चाहिँ व्यावसायिक रूपमा कसरी लिएर जान सकिन्छ, तपाईँले के के धर्म निर्वाह गर्नुपर्ने, महासङ्घको अध्यक्षले के धर्म निर्वाह गर्नुपर्ने हो, अरू चाहिँ तत्तत् पदमा रहेका मान्छेहरूले के गर्नुपर्छ, त्यसमा हामी तयार छौँ। प्रतिबद्धता जाहेर गर्न सक्छौँ। र पत्रकारितामा चाहिँ तपाईँको के हो भने हिलोमा आफूले मैले हात हालेर चाहिँ अरूले चाहिँ हात चाहिँ फोहोर अरूको छ देख्न मिलेन। त्यो भएर सबैले चाहिँ एउटा व्यावसायिक धर्म निर्वाह गर्नुहोला। हस्, धन्यवाद।